ल आज म फेरि तपाईहरुमाझ स्वागत भइसकेको छु एउटा सानो भिडियोको साथमा हाइवे इन्जिनियरिङ रिलेटेड, जसमा क्याम्बरको बारेमा पनि लोकसेवाको पास्ट क्वेसनमा सोधिन्छ। अब त्यसमा हामी कसरी छ भने दुई टाइपको क्याम्बर, तीन टाइपको क्याम्बर हुन्छ। एउटा स्ट्रेट लाइन क्याम्बर, अर्को प्याराबोलिक क्याम्बर, अर्को हुन्छ कम्पोजिट क्याम्बर। अब हामी स्टेप बाई स्टेप बुझौँ। जस्तै स्ट्रेट लाइन क्याम्बर। अब स्ट्रेट लाइन क्याम्बर भनेको कसरी, जस्तै स्ट्रेट लाइन जस्तै हुन्छ। एउटा स्ट्रेट लाइनको यो टुप्पोलाई के भनिन्छ, यो टुप्पोलाई क्राउन भनिन्छ र यो साइडको यो पनि एज भयो, यो पनि एज भयो, यो दुइटै एज भयो के, यो पनि एज भयो। अनि अब जस्तै अब क्याम्बर भनेको त स्लोप जस्तै भयो नि त, राइज बाई रन भनेको त्यही। अब यदि अब जस्तै अब हामीले क्राउनको इलिभेसन दिएछ अनि एजको इलिभेसन सोध्यो भने हामी त्यो स्लोपबाट निस्काउन सक्छौँ। त्यसरी नै क्याम्बरबाट, क्याम्बर भनेको त्यो किसिमको स्लोपै हो, त्यही स्लोपबाट युज गरेर निस्काउँछ। र त्यसको फर्मुला के रहेछ, y is equal to NX। अब वाइ भनेको के रहेछ, vertical height from edge to crown, भनेपछि यो एजदेखि क्राउनसम्मको भर्टिकल हाइट, र एक्स भनेको होरिजेन्टल डिस्टेन्स फ्रम एज, भनेपछि यो क्राउनदेखि एजसम्मको होरिजेन्टल डिस्टेन्स, र एन भनेको क्याम्बर पर्सेन्टेज। जस्तै 3% दिएछ भने हामी कति युज गर्छौँ त्यो भ्यालु 0.03 भनेर युज गर्छौँ। अनि चाहिँ यसमा भ्यालु हाल्ने, जस्तै यसको आरएल कति दिएछ, मानौ 300 दिएछ भने यहाँ 300 दिएछ भने कसरी गर्ने, 300। अब एजको आरएल सोध्यो भने के गर्ने, 300 माइनस 0.03 इन्टु अब यो विड्थको आरटी गर्ने, अनि 300 माइनस 0.03 इन्टु डब्लु बाई 2 गर्ने, त्यो आउँछ। अब अर्को रहेछ प्याराबोलिक क्याम्बर। प्याराबोलिक क्याम्बर भनेको हाम्रो प्याराबोलिक सेपमा आउँछ। यसमा नि सेम हुन्छ, सेम सेप चाहिँ प्याराबोलिक हुन्छ र यो चाहिँ एउटा क्राउन हुन्छ र एज हुन्छ। र यसको एउटा फर्मुला के रहेछ, y is equal to 2n by W into x square। यहाँ डब्लु भनेको के हो, विड्थ हो, अनि यक्स भनेको सेमै रहेछ, क्राउनदेखि एजसम्मको होरिजेन्टल डिस्टेन्स, र वाइ भनेको एजदेखि क्राउनसम्मको भर्टिकल डिस्टेन्स। अनि यसमा चाहिँ यन चाहिँ यदि हामी पर्सेन्टेजमा छ, क्याम्बर भनेको 3% 2% भन्यो भने हामी कसरी इनपुट भ्यालु हाल्छौँ, 0.02 भने इनपुट भ्यालु। अनि कुनै कुनै ठाउँमा तपाईँले यो फर्मुला नि पाउनुहुन्छ, y is equal to 2 by W n x square। यो भनेको कतिको र जस्तै यही 2% छ नि, यो 2% भनेको के हो, 2 बाई 100, 2 बाई 100 भनेको 2 1 जा 2, 2 50 जा 100 भनेको 1 बाई 50 भनेको 1 बाई एन, एन भनेको 50 भनेपछि यो एन तल लग्नु भनेको यो 50 हाल्नु भनेको सेमै हो क्या, 2% र 50 हाल्नु भनेको सेमै हो, किनभने एन हामी तल छ, सेम त्यही क्यालकुलेसन गरेर फर्मुला मात्र चेन्ज हो। अनि अर्को हुन्छ कम्पोजिट क्याम्बर। कम्पोजिट क्याम्बरमा चाहिँ के हुन्छ हाम्रो, जस्तै क्राउन हुन्छ र एज हुन्छ, र क्राउनदेखि फर्स्टमा चाहिँ प्याराबोलिक क्याम्बर प्रोभाइड गरिन्छ, र प्याराबोलिक क्याम्बर प्रोभाइड गरेपछि स्ट्रेट लाइन क्याम्बर प्रोभाइड गरिन्छ। सेम अर्को साइडमा पनि हुन्छ र यो यसको विड्थ चाहिँ टोटल हुन्छ। र यो के को लागि एडप्ट गरिन्छ, स्लो मुभिङ भेहिकलको लागि एडप्ट गरिन्छ। र जेनरली हामी एउटा कम्पोजिट क्याम्बरको इक्जाम्पल देख्न सक्छौँ। जस्तै यो तपाईँको 2.5% र 2.5% यो भनेको तपाईँको प्याराबोलिक क्याम्बर भयो, र 3% 3% भनेको स्ट्रेट लाइन क्याम्बर भयो। यसरी नै हामी क्याम्बरको सिम्पल न्युमेरिकल कन्सेप्ट अनुसार सक्न सक्छौँ। र तपाईँलाई स्क्रिनसट लिन मन छ भने स्क्रिनसट लिन सक्नुहुनेछ। ल, thank you everyone.